कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म वडा स्तरीय महिला सञ्जाल सचिवको हार्दिक अभिवादन प्रकट गर्दछु। ललितपुर महानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष श्री अमृतजङ महतज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहणको लागि वडा कार्यालय सचिव श्री सुलोचना लुइटेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सहायक सचिव श्री सूर्यप्रसाद पौड्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। 7 दिनसम्म प्रशिक्षण दिने प्रशिक्षक श्री सानु शाक्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एक अर्कोमा सहभागी भएर गर्दा चाहिँ नि त्यो काम पनि एकदमै राम्रोसँग सफल भयो। हिजो त हामी 4:30सम्म नै दुई पटक बनाएको थियौँ।
हजुर नमस्ते, नमस्ते हजुर।
त्यो कारणले गर्दाखेरि अस्ति र हिजो चाहिँ नि धेरै अमाउन्टमा गराइयो भने अस्ति अलि थोरै थियो, अलि छिटो टाइममा सकिएको थियो।
हजुर कता ठाउँमै हुनुहुन्छ? हजुर वडा अध्यक्ष हजुर।
हिजो त 4:30 भयो हामीहरूले बनाउँदा। र आज फेरि हामीहरूले के बनायौँ त भन्दा यो
हजुर नमस्ते,
चाकु पनि बनायौँ। भन्दाखेरि हामीहरूले एक हप्तामा एउटाको नाम चाहिँ नि सुत्केरी मसला, तर 3 थरी एड गर्दाखेरि 4 किसिमको चाहिँ नि हामीहरूले सिक्न पायौँ।
हजुर यता वडामा आउन सकिन्छ? वडामा आउन सकिन्छ? वडामा एकचोटि आउन सकिन्छ हजुरलाई यहाँ हजुरलाई एउटा समितिबाट उहाँ आएपछि हजुरलाई दिने भनेर बोलाउनु भएको।
यसको लागि एकदम धेरै धेरै धन्यवाद। र हामीहरूको साथीहरू अहिले हामी यति साह्रो उत्सुक भइरहेछौँ कि कतिको गर्न सक्छौँ सक्दैनौँ त्यो हाम्रो पछिको कुरा हो।
आउनुहुन्छ एकचोटि?
र सायद हामीहरूले धेरै उत्पादन गर्न नसके सुरुमा हामीहरूले आफ्नो आफ्नो घरमा बनाएर खाने भन्ने चाहिँ नि अहिलेसम्म एकदमै प्रतिबद्धता जनाइराखेको छौँ।
हजुर भोलि भन्नुभयो। अनि उसो गर्दा हजुर रडा
यो सायद सबै साथीहरूले बनाउनुहुन्छ होला भन्ने मलाई आशा लागिराखेको छ। पछि हामीले जे जस्तो हुन्छ हामीले यो फेसबुक ग्रुप पनि बनाइदिनु भएको छ, हाम्रो सचिवज्यूले बनाइदिनुहुन्छ। छिटै नै हामीहरूले गर्छौँ होला भन्ने आशा राख्दै हामीहरूको सम्पूर्ण यो सहभागीको तर्फबाट एकदमै धेरै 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 धन्यवाद। हाम्रो अध्यक्षज्यू, सचिवज्यू, संयोजकज्यू र हाम्रो शिक्षिका हाम्रो सानु शाक्यज्यूलाई एकदमै धेरै धेरै धन्यवाद दिँदै यहीँ नै सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
नमस्ते। अनि तपाईँहरू टाइममा आउनुभयो, मैले भनेको जस्तै गरेर, मैले सिकाएको जस्तै गरेर सिक्नुभयो, रमाइलो गरेर सिकिदिनु भयो, त्यसकोमा धेरै धेरै धन्यवाद। अनि यति धेरै विश्वास गर्नुभयो, जे जे मैले भने त्यही त्यही गर्नुभयो, त्यसकोमा पनि धेरै धेरै धन्यवाद होइन। यसमा मेरोभन्दा बढी हजुरको हात छ, किनभने मैले त यो गर त्यो गर मात्र भन्ने हो, मेहनत त हजुरको हो नि, होइन र? हजुरले राम्ररी ध्यान दिएर सिकेर बनाउनु भयो भने मिठो हुन्छ, त हजुरले केयरलेस गर्नुभयो भने नमिठो हुन्छ, हो कि होइन भन्नु त? यसमा त मैले त खालि के भूमिका गरेँ, यो गर्नु, यो केलाउनु, यो काट्नु, यहाँ राख्नु, यो तताउनु मात्र भनेको हो नि, यति यति राख्ने मात्र भनेको हो नि, होइन? त्यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा म के भन्छु नि, आजसम्म जति कुरा पनि सिक्नुभयो नि, जति जे अरूहरू पनि सिक्नु भयो होला होइन, त्यो चाहिँ आफ्नो जीवनमा चाहिँ लागू गर्नु अनि यसलाई सानो व्यवसायको रूपमा भए पनि चलाउन सक्नुहोस् भन्ने चाहिँ शुभकामना दिँदै मेरो सानो मन्तव्य यति।
वडा स्तरीय महिला सञ्जालका सचिव बिमला शर्मा भट्टराईज्यू, आजको यस सुत्केरी मसला बनाउने तालिम समापन कार्यक्रमका सभाध्यक्ष तथा वडा स्तरीय महिला सञ्जालका संयोजक सञ्चिला कार्कीज्यू, त्यसै गरी वडा सचिव सुलोचना लुइटेलज्यू, सूर्य राई, हाम्रो यस कार्यक्रमलाई फेसिलिटेट गर्ने हाम्रो सानु शाक्य म्याडम लगायत हाम्रो यहाँ उपस्थित महिला सञ्जालका पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो यस कार्यक्रममा जोडिनुहुने सम्पूर्ण समूहबाट पाल्नुहुने सम्पूर्ण महिलाहरूमा सर्वप्रथम यहाँहरूमा हार्दिक नमस्ते व्यक्त गर्दछु र यो कार्यक्रमलाई सफल बनाइदिनु भएकोमा यहाँहरू सबैलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु र आयोजक वडा स्तरीय महिला सञ्जाललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष त हाम्रो आर्थिक वर्ष 81-82 को महिला लक्षित कार्यक्रम अन्तर्गत यो मसला जुन सुत्केरी मसला बनाउने जुन कार्यक्रम छ, यो चाहिँ अब हाम्रो दैनिकीमा धेरै खपत हुने र अहिले विदेशमा पनि आफूले कुनै माध्यम भेट्यो भने, कुनै व्यक्ति भेट्यो भने उसले हामीले दिएको सामानलाई ब्रान्डिङ गरेर विदेशमा पनि यो अहिले पाइन्छ। र विशेष त अब हामीले यत्रो दिन सिकिसकेपछि अब यो चाहिँ अब हामीले एउटा सिकिदेऊ न पाएको चिज भन्ने हिसाबले भन्दा पनि आफूले यत्रो सिकेको कुरा यसलाई चाहिँ अब कसरी मैले बजारमा पुर्याउने भन्ने कुराहरू विशेष हुन्छ। अब तपाईँहरूलाई यो सुत्केरी मसला त हामी सबैको घरमा जसो तसो सबै घरमा नै सुत्केरी पर्दा आफ्नै घरमा बनाएको राम्रो हुन्छ भनेर धेरैले बनाउने हुन्छ भनेपछि आज तपाईँहरूले चाहिँ साधारणतया हामीले आफूले अन्दाज गरेर चाहिँ सुत्केरी मसला बनाउने हुन्छ। साधारणतया हामीले घरमा मोमो बनाउँदा पनि त्यो जोखी जोखी हाल्ने चाहिँ अवस्था त्यति हुँदैन भनेपछि हामीले पक्कै पनि यहाँ कति मात्रामा कति हाल्ने भनेर चाहिँ सिक्यौँ। अब यो मात्रा मिलाउन सिकिसकेपछि यसको स्वाद पनि राम्रो आउने र हामीले घरमा बनाउँदाखेरिकोमा कहिले हामीले काजु बढी हालौँला, कहिले अर्को बढी हालौँला, आफूलाई मन लागेको भनेपछि तपाईँहरूलाई लगभग यसको मात्रा मिलाउने कुरा सिकाइसकेपछि यसले चाहिँ एउटा स्तरको हामी जो कहिले पनि बजारमा चाख्दाखेरि चाहिँ यो चाहिँ ठिक छ भन्ने खाले नै मात्रा मिलेपछि बन्ने हुन्छ भनेपछि तपाईँहरूले चाहिँ यसलाई बजारमा ल्याउन सक्ने अवस्थाको चाहिँ यो ट्रेनिङले हजुरहरूलाई बनाएको छ भनेपछि अब आगामी दिनमा चाहिँ यसलाई चाहिँ कसरी बजारमा ल्याउने भन्ने कुराहरू पनि यहाँहरूलाई यो बनाइ त हाल्यो हामीले भनेपछि यहाँहरूलाई अब यो ट्रेनिङको दौरान कति कुराहरू बनाउने त सिक्नुभयो। अब यसलाई बजारमा ल्याउँदाखेरि साधारण यहाँ तपाईँले देखिसक्नुभयो, अब बट्टा पनि हालिसकेको छ, प्याकेट पनि हालिसकेको छ। अब हामी अहिले भाटभटेनी गयो भने त्यस्तो त्यो पहेँलो बिर्को भएकोमा अझ त्यसमा नि माथि प्लास्टिकले सिल गरेर त्यसको भित्र चाहिँ फेरि आफ्नो ब्रान्ड पनि हालेको हुन्छ भनेपछि अब अहिले त्यसमा कुनै लेभल भइदियो भए ओहो यो त भन्ने नै हुन्छ भनेपछि अब यस्ता कुराहरू पनि खासै धेरै गाह्रो छैन। अब यो भित्रको सामान राम्रो भइसकेपछि अरू बाहिरको लेभल यो ब्रान्डिङ गर्ने कुरा भनेपछि अब अहिले खासै यहाँहरूले चाहिँ आफूले चाह्यो भने वडामा धेरै खर्च लाग्दैन, हजुर आफ्नै घरमा स्वयं आफ्नो घरमा व्यक्तिको नाममा व्यवसाय दर्ता गर्न मिल्छ। भन्दा पनि आफूले चाहिँ प्रत्यक्ष जुन होलसेलहरू हुन्छ या चाहिँ जसले चाहिँ त्यो इम्पोर्ट गर्ने हुन्छ, आफूले उत्पादन गर्ने हुन्छ, डाइरेक्ट त्यहाँबाट समाउनु भयो भने चाहिँ यहाँले चाहिँ आफ्नो सामानलाई बजारको प्राइस हेरेर त्यसलाई चाहिँ आफूलाई फाइदामा पनि झन् फाइदा गर्न सक्नुहुन्छ र बजारमा कम्पिट पनि गर्न सक्नुहुन्छ। किनभने यो सामान ल्याइसकेपछि आफ्नो बजारीकरण गर्ने, आफ्नो मार्केटिङ स्ट्राटेजीहरू चाहिँ यस्तै कुराहरूले चाहिँ पछि तपाईँहरूले चाहिँ प्रडक्टलाई चाहिँ बजारमा बिकाउने हुन्छ भनेपछि यसलाई पनि यहाँहरूले ध्यान दिनु हुन मैले अनुरोध गरेँ। यस्ता कुराहरू चाहिँ हामीलाई थाहा भए तापनि मैले एकचोटि हजुरहरूलाई दोहोऱ्याइदिएको हो, किनभने यो आइसकेपछि बजारमा चाहिँ कसरी उ गर्ने भन्ने कुराहरू पनि हुन्छ भनेपछि यसलाई पनि यहाँहरूले ध्यान दिनुहोला। यो हाम्रो वडामा चाहिँ मैले यो सोलरको काम गरेर हाम्रो एकजना हुनुहुन्छ यहाँ हाम्रो, उहाँले चाहिँ मैले बाटोमा भेट्दा देख्छु कि हातमा कहिले निमा कहिले के बोकिरहनु भएको हुन्छ, टक्क ल उहाँको त आफ्नो व्यवसाय पनि छ, अनि त्यो चाहिँ माटहरू लिएर पसलतिर लगेर अनि कति कुरा चाहिँ उहाँहरूलाई त्यस्तै मैले भने जस्तो कुनै बिचको मान्छेले र यस्तो र लिन्छ आफ्नो ब्रान्डहरू लाने त्यस्तो हुन्छ नि। उहाँ चाहिँ मैले जहिले पनि भेट्दाखेरि चाहिँ केही न केही गरिरहनु भएको छ कि, अनि उहाँले चाहिँ आफ्नो त्यहाँ जग्गा भाडा लिएर कुखुरादेखि लिएर यो कृषिको अस्ति अब अभोकाडोहरू नै कतिवटा दुई तिनवटा बोर्ड छ भनेपछि अहिले मान्छेले हजुरको अभोकाडोमै लगानी गर्यो भने पनि हजुरको 3 वर्ष लगाएर फल्यो भने पनि हजुरको एउटै बोर्डबाट कति चाहिँ पैसा आउँछ। अभोकाडो नि एक पिसकै कहिलेकाहीँ त भाटभटेनीमा 300-400 पनि परिरहेको हुन्छ। भनेपछि हामीले पैसालाई थोरै लगानी गरेर त्यसलाई धेरै बनाउने धेरै तरिकाहरू हुन्छ। त्यसमध्ये एउटा यो पनि यहाँहरूले चाहिँ अहिले ट्रेनिङ लिएर सफल हुनुभएको छ र अब आगामी दिनमा चाहिँ यहाँले चाहिँ यसलाई बजारीकरण बजारमा अवश्य ल्याउनु हुनेछ भन्ने पनि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। आज जति पनि यहाँ हजुरहरू यो अस्ति भर्खर ग्रेजुएसन भनेर फेसबुकमा धेरै टोपी लगाएको फोटोहरू देख्नुभयो होला। त्यो धेरै वर्षको कति दिन पढेर मात्रै ग्रेजुएसन हुँदैन, हजुरको सानो सानो यो स्किल सिक्ने पनि हजुरले एउटा जीवनमा यो ठुलो कुरा हो। तपाईँहरू चाहिँ हाम्रो टोपी नभए पनि हजुर चाहिँ यो सर्टिफिकेट चाहिँ ग्रेजुएटै हुनुभएको हो। यो मलाई पनि आउँदैन हजुरको यो मात्रा मिलाउन भनेपछि हजुरलाई नै आउँछ।
मेरो समय पनि थिएन यसमा सिक्न भनेपछि हजुरले चाहिँ जीवनमा चाहिँ एउटा सिप सिक्नु भएको छ, यसको लागि म बधाई दिन चाहन्छु। र पुनः एकचोटि म वडा स्तरीय महिला सञ्जाललाई यो कार्यक्रम महिला सञ्जालबाटै सञ्चालन गरेर सफल बनाउनु भएकोमा म धन्यवाद व्यक्त गर्न चाहन्छु। र विभिन्न जुन समूहबाट आएर यस कार्यक्रममा जोडिनु भएर यो सिपलाई यहाँले सिक्नु भएको छ, यहाँहरूलाई पनि म आगामी दिनमा चाहिँ बजारीकरण गरेर आफ्नो प्रडक्ट ल्याउने शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा पनि म अन्त्यमा सम्पूर्णलाई धन्यवाद दिँदै यहाँबाट बिदा हुन्छु। हस्, नमस्ते।
हाम्रो निमन्त्रणालाई स्वीकार गरी ललितपुर महानगरपालिका वडा नम्बर 14 का अध्यक्ष अमृत जङ महज्यू अनि 14 वडाका सदस्य हाम्रो समिता पछामीज्यू र हाम्रो सचिव सुलोचना लुइटेलज्यू अनि सहायक सचिव सूर्यप्रसाद पौडेलज्यू, उपसचिव सानु शाक्यज्यू र हाम्रो यहाँ उपस्थित सम्पूर्ण आशिष टोल महिला समूहका दिदीबहिनीहरूलाई मेरो न्यानो आत्मीय अभिवादन।
यो चाहिँ मैले उनीहरूले हालिदिनु भएको रवि हाल्नु।
प्रत्येक जनताको घर पुग्नलाई हामीले केही न केही सिपमूलक कामहरूलाई जोड्दै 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 ल्याउँदा त हामी टोलको 8-10 घर 10-15 घर गर्दै गर्दै हामी जनतासँग चाहिँ सहकार्य गर्न पुग्छौँ भने हामीले सिपलाई चाहिँ नि आफ्नो जोस जाँगरलाई सिपमा बदलेर सिपबाट हामीले चाहिँ नि पैसामा कन्भर्ट गरेर पैसा कमाउनुपर्छ। पैसा आवश्यकता हो जीवनको लागि, पैसा बिना केही पनि हुँदैन। समय बर्बाद नपारौँ र थोरै भए पनि सिप सिकेर यसबाट आय आर्जन गरौँ र आफ्नो लागि मात्रै पनि त पुग्यो भने बाबा अफिस जानु भएको छ, बच्चाले चक्लेट किनिदेऊ भन्यो भने आफूसित पैसा नभएको दिन पनि हुन्छ नि त, त्यो समस्या नहोस् होइन। त्यहाँबाट सुरु गर्दै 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 हामीले चाहिँ नि यो 2-4 रुपियाँ आय आर्जन गरेर आफूलाई चाहिएको कुराहरू लिन सक्नु नै हाम्रो चाहिँ महिला दिदीबहिनीहरूलाई चाहिँ 2 रुपियाँ हातमा खेलाउनलाई सकेपछि उसलाई पनि रमाइलो लाग्छ, ए पैसा भने कमाउन गाह्रो रहेछ तर कमाउनु पर्दो रहेछ भन्ने पनि होस् भन्ने हिसाबले अहिले ललितपुर महानगरपालिका र हाम्रो चाहिँ 14 वडाको चाहिँ नि एकदम यो राम्रो अवधारणा हो। किनभने उद्यमी बन्नुपर्छ भनेर सबैसित ठुलो पैसा हुँदैन के। अब हामीले यति नै गर्नलाई पनि 2-4 जना मिलेर अथवा समूहको ब्याजबाट मात्रै पनि त्यो पैसा लगानी निकालेर त्यसलाई चाहिँ हामीले पैसा त्यो पैसाले चाहिँ सामान किनेर हामीले एउटा उद्यमी सानो दर्ता गरेर, जस्तो अब अध्यक्षज्यूले भन्नुभयो लेबलिङको कुरा भयो होइन, त्यसको लागि पनि तालिम दिनुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुराहरू सिकाउनुपर्छ। र अब त्यो सिक्ने र सिकाउने क्रम त हाम्रो जीवनमा चलि नै रहन्छ। अब त्यसको लागि पनि हामीले यो एउटै समूहलाई दिनुको कारण चाहिँ म्यामले पनि भनिसक्नुभयो, अध्यक्षज्यूले पनि भनिसक्नुभयो होइन, एउटै टोलको एउटै समूहकोलाई दिँदा चाहिँ नि अलिकति उद्यमशीलतामा चाहिँ फोकसै गरेको हो क्या, हामीले चाहिँ उचाल्न खोजेको हो क्या, उद्यमी बन है, उद्यमी बन है भनेर चाहिँ उचालिराखेको हो क्या। यसै गरेर उद्यमशीलतामा जोड्दै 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 आय आर्जन बन्दै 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 नै हामी पहिला घर चाहिँ समृद्ध हुनु पर्यो, त्यसपछि टोल, त्यसपछि वडा, त्यसपछि जिल्ला, त्यसपछि हुँदै हुँदै हामी राज्य नै समृद्ध हुनु, यो चाहिँ एउटा खुर्किलो मात्रै हो क्या भनेर तपाईँहरूलाई चाहिँ यो सिप सिक्नुहोस्, गर्नुहोस् गर्नुहोस् भनिरहनुको कारण चाहिँ पैसामै लगेर जोडेको हो क्या। पैसा बिना त हाम्रो आर्थिक अवस्था त सधैँ कमजोर भइरहन्छ क्या। त्यही भएर आर्थिक अवस्था महिलाको हातमा जबसम्म अर्थको चाहिँ पावर आउँदैन नि तबसम्म हामी जति नै पढे पनि हाम्रो हात पैसाको लागि घर परिवारमा श्रीमानसँग ससुरासँग यसो गर्यो भने हामी सधैँ तलै हुन्छौँ क्या। हामीले पनि झिकेर चलाउन सक्न पर्यो। राज्यले छुट्टाएका छन्, नियम कानुन ऐन जम्मै छुट्टाएका छन्, तर पनि व्यवहारिकतामा छैन नि। हामीलाई त पुस्ता हस्तान्तरणमा मात्रै छ, महिलाको नाउँमा सम्पत्ति भन्ने कुरा त पुस्ता हस्तान्तरणमा मात्रै छ क्या। त्यो आइरहने बेला कुरिरहनु सट्टा त को मर्छ को मर्छ, त्यो उपभोग गर्नै पाइँदैन। बरु आफै कमाऊ आफै रमाऊ के, आफै कमाऊ। त्यही भएर सिक्नुहोस्, टिक्नुहोस्, बिक्नुहोस् भनेकै कारण त्यही हो क्या। सिप सिक्नुहोस्, त्यसपछि त्यो सामानलाई लगाएर उत्पादन गरेर बेच्नुहोस्, अनि आय आर्जन हुन्छ, आफै त्यो रमाइन्छ पनि, घर पनि समृद्ध हुन्छ भनेर हामीले यो कार्यक्रमहरू चाहिँ ल्याइराखेका छौँ। अब हजुरहरूलाई चाहिँ मैले अब यो आजको यो समापन कार्यक्रममा यो सिप सिकाइसकेपछि तपाईँहरूलाई अब बधाई तथा शुभकामना पनि दिन्छु र यही कार्यक्रमलाई, यही सिपलाई चाहिँ निरन्तरता दिएर अहिले चाडबाड मुखमा आइराखेको छ, हाम्रो माघे सङ्क्रान्ति आएको छ। माघे सङ्क्रान्तिको लागि भनेको त एकदम स्पेसल नभई नहुने कुराहरू हो होइन। त्यसले गर्दाखेरि एक लट तपाईँहरूले बेच्नुहोस्, तर लेबलिङ त्यसको जिम्मा हामी लिइदिन्छौँ, कसरी गर्ने त्यो हामी सिकाउँछौँ, नसिकाउने होइन। तपाईँहरूले चाहियो भन्नु पऱ्यो, माग गर्नु पऱ्यो कि माग गर्नु पर्यो, त्यही अनुसारले हामीले सिकाउँछौँ पनि। अब जस्तो उद्यमी घर छ यहाँ, अब हाम्रै दिदीको यहाँ के अरे सामुदायिक उद्यमीसँगै सहकार्य गरेर पनि उहाँसँग पनि हामीले काम गर्न सक्छौँ भनेपछि काम गर्नलाई गाह्रो छैन के, मुख पनि बिक्न पर्यो र जोस पनि हुनु पर्यो। त्यो भएपछि एकले अर्कालाई विश्वास नगरे यस्तो कुराहरू चल्दैन। फेरि यो भनेको आर्थिकसँग जोडेका कुरा भए, आर्थिकमा मैले तपाईँलाई विश्वास नगर्ने, तपाईँले मलाई विश्वास नगर्ने भयो भने फेरि त्यो व्यापार बन्दैन के। कि त एक्लै लगानी लाऊ, एक्लै गर, एक्लै बजार लिऊ, ए जति आउँछ त्यति नै आफू कमाउ हुन्छ। भने मैले समूहमा दायमा दिइसकेपछि, महिला समूहलाई दिइसकेपछि पहिला महिला समूह नै आफू सक्षम भएर मिलेर त्यहाँबाट उत्पादन सुरु गरेपछि पछि पैसा धेरै भएपछि त आफू आफू खुसी पनि गर्न सक्यो कि, आफ्नै घरमा फ्याक्ट्री खोलेर आफै चाहिँ त्यसको प्रोपाइटर बनेर पनि काम गर्न सकिन्छ नि त भनेर मैले चाहिँ त्यो सिकाउन खोजेको हो। धेरै लामो कुरा पनि गर्दिनँ होइन। अब तपाईँहरूलाई चाहिँ यही कामलाई निरन्तरता दिनुहोस्, बधाई तथा शुभकामना छ भन्दै पछि भेट्ने बाचा गर्दै यहाँबाट छुट्टिन्छु। धन्यवाद।
महिलाहरूको लागि भनेर 14 नम्बर वडाबाट विशेष गरी बजेट बनाउने बेलामा नै विभिन्न तालिमहरू राखेका थियौँ। त्यही तालिम सञ्चालनको क्रममा छौँ हामी। अस्ति भर्खरै पनि हामीले तालिम एउटा गरेका थियौँ। हामी आज दोस्रो तालिममा छौँ महिला सञ्जाल मार्फतै। उहाँहरूले पनि तपाईँहरूले व्यावसायिक रूपमा गर्न सक्नुहोस्, यो चाहिँ तालिमको लागि मात्र तालिम नहोस् भन्नको लागि समूह छुट्याएर तालिम दिइरहनु भएको छ। अघि म्यामले पनि भन्नुभयो किन यति मात्रै सहभागी गराइयो भन्ने कुरामा चाहिँ हामी चाहिँ सबैजनाले एउटै तालिम एउटै धेरै तालिम चाहिँ एकैजनाले लियो, एउटै समूहले लियो भने तपाईँहरू चाहिँ व्यावसायिक रूपमा अगाडि बढ्न सक्नुहुन्न, कुन चाहिँ गर्ने भन्ने कन्फ्युजन पनि हुन्छ। त्यही भएर हामीले तालिम चाहिँ समूह छुट्याएर पनि दिएका छौँ। अब यसमा टेस्टको त कुरै नगरौँ होइन, बेला बेलामा माथि आउँदै मैले त चाखी पनि राखेको छु, एकदम मिठो बनेको पनि छ। बनाउनुलाई हामीले तालिममा सुत्केरी मसला मात्रै भनेर राखे पनि हामी महिला दिदीबहिनीहरूको एउटा इच्छा पनि हो होइन, सबैलाई टार्गेट गरेर यहाँ आज त चाकु पनि बनेछ, लड्डु पनि बनाएको छ होइन। हामीले त्यसपछि गएर पुष्टकारी पनि बनाएका छौँ होइन। हामी दिदीबहिनीहरूले चाहिँ हजुरहरू सबैले यसलाई चाहिँ थोरै समयमा पनि उत्पादन गर्न सकिँदो रहेछ भन्ने कुरा सिकी पनि सक्नुभयो होला। यसबाट आय आर्जन गर्न पनि सकिन्छ। बजारीकरणको लागि चाहिँ मैले प्रयास गर्छु, हामीले प्रयास गर्छौँ भनेर अध्यक्षज्यू लगायत सम्पूर्ण वडा टिमले चाहिँ भनी पनि रहनु भएको र प्रतिबद्धता व्यक्त गरिरहनु भएको हुनाले तपाईँहरूले त्यस्तो धेरै हामीले उत्पादन गऱ्यौँ भने कहाँ बेच्ने भन्न पनि परेन होइन। उत्पादन गर्नुहोस्, मार्केटमा चाहिँ यसले राम्रो भाउ दिएर बिक्री वितरण गर्न पनि सकिन्छ होइन। त्यही भएर तपाईँहरू चाहिँ यो सिप सिकेर यत्तिकै नछोड्नुहोस्।
ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालय प्रमाणपत्र। ललितपुर महानगरपालिका वडा नम्बर 14 कार्यालय वडा स्तरीय महिला सञ्जालको आयोजनामा सञ्चालित सिपमूलक सुत्केरी मसला बनाउने तालिममा सक्रिय सहभागी हुनुभएकोमा तपाईँ श्री लाई ज्यूलाई डटर ज्यूलाई सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रशिक्षक सानु शाक्य, संयोजक सहनशीला कार्की, वडा सदस्य ललितपुर महानगरपालिका 14, प्रमुख अतिथि अमृतजङ महत, वडा अध्यक्ष ललितपुर महानगरपालिका वडा नम्बर 14।